गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी महिला समूह नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक सीता खत्री। नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक कृष्ण बहादुर बोहरा। अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र नेपालै नरहे र पश्चिमकै पूर्व घर, यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुतिसहित।
संयुक्त ब्यान्ड डिस्प्लेको निर्देशन सहित प्राविधिक सहसेनानी नवीन सिंह परियार। अब संविधान दिवस तथा
श्रद्धाञ्जली अर्पण गर्दछु। शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्नुका साथै लोकतन्त्र प्राप्तिको लडाइँमा आजीवन सङ्घर्ष गर्नुभएका अग्रज नेता, राजनीतिक कर्मी र बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू, प्रजातन्त्रका योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। यसै गरी लोकतन्त्र प्राप्तिको सङ्घर्षमा घाइते हुनुभई स्वास्थ्य उपचार गराई रहनुभएका सम्पूर्ण महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विगत केही समय यता सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्ला लगायत मुलुकका विभिन्न भागमा अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी अमूल्य जीवन गुमाउनु हुने सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। नेपाली जनताले नागरिक हकको प्राप्तिका लागि गरेको 2000 सालको राजनीतिक क्रान्ति, त्यसपछिका पटक पटक गरेको लामो सङ्घर्ष बलिदान स्वरूप विश्वसम्म 2046को प्रथम जनआन्दोलन, तत्पश्चात 62-63को दोस्रो जनआन्दोलनको सफलतासँगै मुलुकमा जननिर्वाचित संविधान निर्वाचित संविधान सभाको गठन भई सो संविधान सभाबाट 2072 साल असोज 3 गतेका दिन नेपालको संविधान जारी भएको थियो। यो संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनैतिक, सामाजिक तथा आर्थिक अधिकारहरूलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। संविधानले देशको मूल कानुन, संविधान देशको मूल कानुन हुनुका साथै राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकहरूलाई राज्यका तर्फबाट सबै किसिमका मौलिकहरू सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्यलाई निर्देशित गर्ने तथा देश र जनताको समुन्नत आकांक्षालाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण दस्तावेज हो। संविधान कानुनी राज्यको आत्मा हो। 72 सालमा हामी सबैको प्रयासबाट संविधान सभाबाट जारी भएको नेपालको संविधान सुन्दर, समृद्ध र सम्मानित नयाँ नेपालको निर्माण गर्ने मार्गचित्र पनि हो। यो संविधानले राष्ट्रका सबै तह तबकामा सबै नागरिकहरूलाई समान र समन्यायिक पहुँच सुनिश्चित गर्दै शासन प्रणालीमा जनताको अधिकतम प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र मानवाधिकारका लागि बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने कुरालाई महत्त्वका साथ उल्लेख गरेको छ। अतः संविधानको भावना र मर्मलाई व्यवहारमा रूपान्तरित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। आज हामी संविधान सभाबाट नेपाली जनताले चाहे जस्तो संविधान निर्माण गरी त्यसै अन्तर्गतको मुलुकमा जनउत्तरदायी शासन व्यवस्थाको स्थापना तथा सक्षम सञ्चालन गर्न सक्षम भएका छौँ। यो संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अभिवृद्धि गरेका छौँ। छुवाछुत, जातीय तथा लैङ्गिक भेदभाव जस्ता कुरीति कुप्रथालाई उन्मूलन गर्दै सबैलाई समान अवसर र सहभागिताको सुनिश्चितता गरी समावेशी विकासको परिकल्पना गरेका छौँ। आज संविधान जारी भएको 8 वर्षको अवधिमा संविधानले परिलक्षित गरेका धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। देशमा राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा पूर्ति गर्ने दिशामा हामी अग्रसर छौँ। संविधानको कार्यान्वयनलाई गति दिन विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन्। मुलुकमा युगान्तकारी राजनीतिक परिवर्तन सम्पन्न भएसँगै अब यसलाई संस्थागत गर्दै अघि बढ्न जरुरी छ। यसका लागि हाम्रो सोच र काम गराई प्रवृत्ति तथा कार्यशैलीमा पनि आमूल परिवर्तन ल्याउनु जरुरी छ। हाम्रा वीर शहीदहरूका अधुरा सपना पुरा गर्न र समृद्ध नेपाल बनाउने जिम्मेदारी अब हाम्रो काँधमा आएको छ। यसलाई अवसरको रूपमा सदुपयोग गर्दै समृद्ध र सुशासनलाई यथाशीघ्र हरेक नेपालको घर आँगनमा पुर्याउन हामी सबैले निष्ठा इमान्दारीका साथ काम गर्न खाँचो छ। अब सुन्दर समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट जतिसक्दो चाँडो मुक्ति दिलाई सबै किसिमका राजनीतिक स्वतन्त्रता, आर्थिक तथा सामाजिक अधिकार उपयोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्न आज हाम्रो राष्ट्रिय दायित्व हो।
लोकतन्त्र भनेको जनताले जनताद्वारा जनताकै लागि जनताको इच्छा बमोजिम गरिने शासन हो। लोकतन्त्रमा सम्पूर्ण निर्णायक शक्ति सार्वभौम जनतामा रहेको हुन्छ। लोकतन्त्रमा राज्यका सबै तह र संरचनामा देशको सबै वर्ग समुदायको समान पहुँच, सहभागिता सुनिश्चित हुनुपर्दछ। लोकतन्त्रमा सबै जनता संविधान र कानुनले सुनिश्चित गरेका हक अधिकार समान रूपमा उपयोग गर्न सक्ने हैसियतमा हुनुपर्छ। शासन प्रणालीमा सबै जनता अटाउने, राज्यका अवसरहरू सबैले समान हिस्सा पाउने व्यवस्था यसको आधारभूत चरित्र हुनुपर्दछ। कसैलाई पनि पछि नछाड्ने, सबैलाई सँगसँगै लिएर जाने, लिएर अघि बढ्ने विशेषता यसको हुनुपर्दछ। नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल राजनीतिक स्वतन्त्रताका लागि मात्र सीमित नभएर देशको द्रुत आर्थिक र सामाजिक रूपान्तरणको लागि समेत थियो। अतः जनताको जीवनस्तरमा सुधार ल्याउने, मुलुकको स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सम्वर्धन गर्ने तथा मुलुकको समृद्धिको सपनालाई चाँडोभन्दा चाँडो पुरा गरी हामीले काम गर्न जरुरी छ। अबको हाम्रो गन्तव्य भनेको मुलुकको द्रुत र आर्थिक रूपान्तरण, सुशासनको सुदृढीकरण, जनताको जीवनस्तरमा सुधार नै हो। 2072 सालको विनाशकारी भूकम्पबाट क्षति भएका संरचना र पूर्वाधारहरू नवनिर्माण र पुनर्निर्माणलाई सक्दा नसक्दै हामीले कोभिड-19 को महामारीको प्रकोपलाई सामना गर्नु परेकोमा अहिले डेङ्गु रोगको प्रकोपबाट थप पीडित हुन पुगेका छौँ। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। हामीले सबै समन्वयात्मक प्रयासबाट कोभिड र डेङ्गुलाई नियन्त्रण गरी मुलुकको सामान्य अवस्था फर्काउन सफल हुनेछु भन्ने मैले विश्वास लिएको छु। निर्वाचन लोकतन्त्रको आधारशिला हो। यो संविधान जारी भएपछि गत वैशाखमा दोस्रो पटक स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भई स्थानीय तह तथा नयाँ जनप्रतिनिधिको कार्यभार सम्हालिसक्नु भएको छ। यसले लोकतन्त्रलाई जगैदेखि नै मजबुत बनाएको छ। आगामी मङ्सिर महिनामा हामी प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन सम्पन्न गर्ने गइरहेका छौँ। यसले मुलुकमा एकातिर लोकतान्त्रिक विधि र माध्यमले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरणलाई सुनिश्चित गर्नेछ भने अर्कोतिर यसले हाम्रो संविधानलाई चलायमान बनाउन र यसले जीवन्त अभिवृद्धि गर्न सहयोग पुग्दछ। अब हुने चुनावलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। यस कार्यमा सरकारलाई सबैको सहयोग मिल्ने विश्वास लिएको छु। सम्पूर्ण नेपाली जनताको समृद्धि, सम्पन्नता र आत्मसम्मान अभिवृद्धि नै हाम्रो अबको एकमात्र अभिष्ट हो। तसर्थ संविधान दिवस, राष्ट्रिय दिवसको अवसरमा यो लक्ष्य पूरा गर्न कुनै पूर्वाग्रह, दुराग्रह नराखी देश र जनताको हितलाई सर्वोपरि ठान्दै विकास र समुन्नतिको महायज्ञमा जुट्न सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, निजी क्षेत्र लगायतलाई आह्वान गर्न चाहन्छु। अन्तमा आठौँ संविधान दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दै आजको दिवसले शहीदहरूले देखाएको सत्य न्यायको मार्गमा हिँड्न र उहाँहरूले देखेको सुन्दर र समृद्ध नेपालको सपनालाई साकार पार्न हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्दछु। धन्यवाद। जय नेपाल।
संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष।
के भयो भन्नु त, भन्नु न।